दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी नेपालमा बाल अधिकारको अवस्था र बालबालिकाको भविष्य निर्माणका लागि के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ बाल अधिकार अभियन्ता डाक्टर कृष्ण सुवेदी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सन्तोषजी।
अब मैले हजुरलाई सोध्न चाहे, नेपालमा बालबालिकाको अवस्था कस्तो छ अहिले?
हजुर, बडो कमन प्रश्न गर्नुभयो सन्तोषजी। हामी भोगिरहेको अवस्था, जसरी हामी वयस्कहरूको अवस्था हामी भोगिरहेका छौँ, योभन्दा अझ पेचिलो अवस्था छ बालबालिकाको अवस्था। हामी बालबालिकाका हक अधिकारका कुराहरू गर्न यहाँ जुटेका छौँ। तपाईँको टेलिभिजनको जुन थिम हो हैन, राष्ट्रियतामा पहरेदारी गर्ने, त्यस्तै यो जनअधिकारका लागि जुन ढङ्गले खबरदारी गर्ने कुरा हो, जनअधिकारको पहिलो मुहान चाहिँ बाल अधिकार हुनुपर्दछ र हो पनि। तर हामी कहाँ कागजी रूपमा, यहाँको प्रश्नको सपाट जवाफ दिउँ भने कागजी रूपमा असाध्यै राम्रो छ हाम्रो अवस्था। संविधान विश्वकै उत्कृष्टतम संविधानमध्ये बाल अधिकारको क्षेत्रमा संसारका संविधानहरूमा राम्रो संविधान बनेको छ हाम्रो। र संविधानलाई टेकेर केही केही ऐन कानुनहरू पनि बनाउन हामीले प्रयत्न गरेका छौँ। यद्यपि सबै ऐन कानुनहरू बनिसकेका छैनन्। संविधान जारी भएको पनि 8 वर्ष बितिसकेको छ। र बालबालिकाका अधिकार कार्यान्वयनका लागि यहाँ खबरदारी गरिरहँदा हैन, पहरेदारी गरिरहँदा ती चिजहरूलाई हामी बिर्सन सक्दैनौँ, इग्नोर गर्न सक्दैनौँ। त्यसले गर्दा हामी भनिरहेका छौँ कि बालबालिकाका सवालमा उहाँहरूको संरक्षणका कुराहरू, उहाँहरूका विकासका कुराहरू, उहाँहरूको सहभागिता अभिवृद्धि गर्ने कुराहरू र बालबालिकाको पहिलो त बाँच्न पाउने जुन हैसियतका कुराहरू राज्यले सुनिश्चित गर्नुपर्दछ। त्यसैका निमित्त संविधान कानुनहरू सबै चाहिने हुन्। तर हामी कहाँ कस्तो अप्ठ्यारो छ भने बालबालिकाको अवस्था खासै विकास हुन सकेन। केही निश्चित वर्गका बालबालिकाको अवस्था उन्नयन भयो, त्यो पनि केही विद्यालयहरू जो अब हाम्रा आफ्नो आवश्यकता हो कि होइन, देशको आवश्यकता हो कि अरूको आवश्यकता हो, हाम्रो पाठ्यक्रमदेखि धेरै कुराहरू हेर्नुपर्दछ। ती विद्यालयहरूबाट पढेका अथवा अब अमुक भाषामा क्षमता राख्ने युवाहरू सहजमा शिक्षा ग्रहणका नाममा विदेशी रहेका छन्। मान्छेहरूलाई जसरी यहाँ धेरै कुरामा विश्वास टुटेको छ बालबालिकालाई, बिस्तारै युवाहरूलाई, त्यसले गर्दाखेरि आहा भन्ने अवस्था छैन बालबालिकाको अधिकारको स्थिति।
किन यस्तो अवस्था आयो सर नेपालमा?
यो पहिलो कुरो त किन आयो भन्दाखेरि मान्छेहरूले विकासको परिभाषालाई गलत ढङ्गले बुझेका छन्। अर्को कुरो सत्तामा रहनेहरूले यो वा त्यो पार्टी भनेर राजनीतिक दलहरूलाई मलाई उहाँहरूलाई लक्षित गर्न मन लाग्दैन। लगभग सबै दलका नेताहरूमा बालबालिकाका सवाल, बाल अधिकारका सवाल, जुन एउटा सामाजिक न्यायको पहिलो ढोका बालबालिकाको अधिकार हो भन्ने कुरोको ज्ञान दिन हामीले सकेका छैनौँ। तपाईँ रखवारी गरिरहनु भएको छ नि टेलिभिजन मार्फत, होइन? अनि हामी भनिरहेका छौँ, लबी गरिरहेका छौँ, लेखेर बोलेर आआफ्ना क्षेत्रबाट कार्यक्रमहरू सञ्चालन गरेर हामी यो हुनुपर्दछ भनिरहेका छौँ। तर सत्तामा बस्नेहरूका एजेन्डामा बालबालिकालाई मूल एजेन्डाको रूपमा हामीले पार्न सकेनौँ। म तपाईँलाई अलिक अगाडि लान चाहन्छु। यो संविधान जारी हुनुभन्दा अगाडि देशमा द्वन्द्व चलिरहेको थियो, माओवादी सशस्त्र द्वन्द्व चलिरहेको थियो। त्यो द्वन्द्वका क्रममा धेरै बालबालिकाहरू चपेटामा परे, अप्ठ्यारोमा परे। हामीले भन्यौँ कि बालबालिका त शान्ति क्षेत्र हुन्, यिनीहरूलाई शान्तिपूर्वक विकास हुने अवसर यदि दिएनौँ भने हामी जति वर्ष द्वन्द्वमा संलग्न हुनेछौँ त्यति वर्ष देश पछाडि पर्नेछ। त्यसले गर्दा हामी राजनीतिक द्वन्द्व गर्दै गरौँला, गरौँ, तर बालबालिकाहरूका समस्याहरूलाई ध्यान दिउँ र उहाँहरूको विकास नरोकौँ, उहाँहरूलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउँ भनेर प्रस्ताव गऱ्यौँ र गतिविधिहरू सञ्चालन गऱ्यौँ। हामीले द्वन्द्व र दुवै पक्षलाई सही पनि गरायौँ। पछि बिस्तारै आएर यो 68 सालको कुरा हो, त्यति बेला नेपाल सरकारले विद्यालय बालबालिका र विद्यालय शान्ति क्षेत्र हुन् भनेर अवधारणागत रूपमा स्वीकार गर्यो, निर्देशिका जारी गर्यो। त्यो तल तल तहसम्म पनि बालबालिकाका लागि ती संरचनाहरू बनाउने कुराहरू निर्देशिकामा आयो। राजनीतिक दलभित्र बालबालिकालाई संलग्न गराइनु हुँदैन, बाल सैनिकहरू राखिनु हुँदैन, बालबालिकालाई प्रभाव पारिनु हुँदैन भन्ने कुराहरू भयो। तर कार्यान्वयनको सवालमा त कस्तो छ भने हाम्रो देशमा चाहिँ बजेट के केलाई छुट्याउने हो त्यो त कुरालाई विकास भनिन्छ। अनि बजेट एलोकेट भएन। हिजोदेखि नै त्यो बालबालिकाको निमित्त भनेर कुनै बजेटको कोड पनि बनेन। बजेटको कोड बनाइनु पर्दछ नि, जस्तो सडकको लागि बजेट, अनि त्यसै गरिकन सहरी विकासको लागि, कृषिको लागि, शिक्षाको, स्वास्थ्यको भनेर छुट्याइन्छ।
कृषिको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि,
समग्र बाल विकासका निमित्त भनेर बजेट छुट्याइएन। शिक्षाको पहिलो ढोका भनेको बालबालिकाबाटै सुरु हुन्छ। हामी त गर्भदेखि 8 वर्षसम्मलाई त्यो बालबालिकाको अवस्था हो भन्छौँ, प्रारम्भिक बाल विकासका कुरा गर्छौँ। तर प्रारम्भिक बाल विकासको कुरोलाई राज्यले बुझ्ने गरिकन हामीले भन्न जानेनौँ वा राज्यले बुझेन, कार्यान्वयन हुन सकेको छैन। र समस्या भनेको हाम्रो बिचको ग्याप नै हो यो। अहिले आएर हामी भन्न थाल्यौँ, म अहिलेको श्रृङ्खलासँग जोडेर अलिकति यहाँको उत्तरलाई सार्थक बनाउन चाहन्छु, यहाँको प्रश्नलाई, कि अहिले आएर हामीले के भन्यौँ भने राष्ट्रिय गौरवका कार्यक्रमहरू भनेर रेलका कुरा भए, बाटाका कुरा भए, सडकका कुराहरू, एयरपोर्टका कुराहरू भए, होइन, धेरै कुराहरू भए, अन्तर्राष्ट्रिय एयरपोर्टहरू बने, भलै त्यो चलो चलेन आफ्नै ठाउँमा छ, त्यो अर्कै विवादको विषय होला।
फास्टट्र्याकका कुरा भए
तर सवाल चाहिँ मानवीय विकास चाहिँ राष्ट्रिय महत्त्व भएन, राष्ट्रिय गौरव मानिएन। त्यसले गर्दा बालबालिका चाहिँ राष्ट्रिय गौरव हुन् भन्न थालौँ भनेर हामीले आह्वानहरू ल्याएका छौँ अहिले। र त्यसरी त्यो आह्वान चाहिँ के भने के एउटा क्षेत्रले गरिरहेको छ, तपाईँ हामीले गरिरहेका छौँ, अब यो सञ्चार जगतले भनिरहेको छ, मानवाधिकार र सामाजिक न्यायका लागि क्रियाशील हुने एउटा जमातले आह्वान गर्दछ, तर राज्यको मूलधारमा बालबालिकाको सवाल पार्न सकेनौँ हामीले। यो हाम्रो कमजोरी हो।
भनेको बाल अधिकार संरक्षणमा राज्यले गरेका प्रयास त्यति धेरै
ढुक्क पार्ने अवस्था छैन।
उपलब्धिमूलक भएनन्। किन यस्तो अवस्था आयो?
होइन, मैले पहिला त यहाँको अहिलेको प्रश्नमा अघि नै हामी गइसक्यौँ नि त कि बालबालिकाका सवाल महत्त्वपूर्ण सवाल हुन्। यो सवाल एउटा राष्ट्रिय महत्त्वको, राष्ट्रिय गौरवको सवाल हो भनेर प्रतिस्थापितै गर्न सकेनौँ हामीले। जस्तो उदाहरणको निम्ति तपाईँलाई स्क्यान्डिनेभियन कन्ट्रीका चाहिँ कुराहरू गरौँ, त्यहाँ बजेटको 30 देखि 40% बालबालिकाका विकासका निमित्त छुट्याइन्छ। अब हामी कहाँ शिक्षामा सबभन्दा धेरै बजेट भनिन्छ, स्वास्थ्यमा सबभन्दा धेरै बजेट भनिन्छ, तर ती बजेटहरू भवन निर्माण र तलब भत्तामै सिद्धिन्छन्। अनि शैक्षणिक विकासका निमित्त भनेर अलग्गै त्यसरी पैसा छुट्याइएको पाइँदैन।
अब बालबालिकाको भविष्य सुनिश्चित गर्नु राज्यको दायित्व हो, हैन?
एकदमै एकदमै हो।
अब राज्य किन चुक्यो?
यसो एउटा त राज्य सञ्चालन गर्ने नेताहरूले हो, दलहरूले हो। दलीय व्यवस्थामा दलहरूले के बुझेनन् भने बालबालिका ती भोट खसाल्दैनन् उनीहरूले, तथापि उनीहरूले त्यो मतदान नगरे पनि अभिमत दिन सक्छन् नि त, आफ्ना परिवारमा अभिमत त दिन सक्छन्, यो त राम्रो लागेन हामीलाई भन्न सक्छन्। उनका अभिभावकका सामु, उनका दाइ दिदीका सामु पनि बालबालिकाले पनि चाहिँ प्रभाव पार्दछन् भोटमा भन्ने कुरोसम्म हाम्रा नेताहरूलाई विश्वास भएन। त्यसले गर्दा त्यो जरुरी महत्त्वको विषय पर्दैन। यहाँ जरुरी महत्त्व त के भने दलहरूका बिचका अन्तर्विरोधहरू, दलहरूका बिचमा चाहिँ त्यो विभिन्न ढङ्गका जोखतौलहरू अनि सरकार परिवर्तन हुने सवाल। म तपाईँलाई एउटा कुरो सेयर गरिदिउँ, म यो बालबालिकाका अधिकारका निमित्त अभियानरत छु, होइन, यहाँले जान्नुभएकै कुराहरू हो र यहाँको टेलिभिजन मार्फत म समस्त दर्शकहरूसँग पनि यो कुरो राख्नु उचित होला भन्ने लाग्छ कि संविधान पछाडिको हाम्रो जुन पुनर्संरचना पछाडिको देशको बालबालिकाको सवाल हेर्ने मूल ठाउँ भनेको बालबालिका, महिला बालबालिका तथा यो ज्येष्ठ नागरिक मन्त्रालय हो नि। यसमा 10 जना प्रत्यक्ष र अरू प्रधानमन्त्रीले सम्हालेका समान गर्दा 12-13 जना मन्त्रीहरू परिवर्तन भएका छन्। अनि ती 10 जना प्रमुख निर्णयकर्ताहरूलाई हामीले कति प्रशिक्षित गर्न सक्यौँ, उहाँहरूको दिमागमा यो सवाल कति महत्त्वका साथ हाल्न सक्यौँ, यो बडो पेचिलो सवाल हो, बडो अप्ठ्यारो कुरा हो।
यो बाल संरक्षणका लागि सङ्घ संस्थाले खेलेको भूमिकालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो सङ्घ संस्थाको सवाल पनि धेरै कामहरू गरेका छन् सङ्घ संस्थाहरूले। जहाँ राज्य पुग्न सक्दैन त्यो ठाउँसम्म अथवा ती सवालहरूसम्म पनि राज्य पुगेको, सङ्घ संस्थाहरू पुगेका छन्। जस्तो मैले अघि एक दुईवटा स्लोगानका कुरा यहाँसँग गरेँ, यो पनि त नागरिक समाजबाटै आएका स्लोगानहरू हुन्। नागरिक समाजले त्यसरी आफूलाई व्यापक ढङ्गले बालबालिकाको सवालमा घनीभूत रूपमै संलग्न गराएको पनि छ। त्यो राज्यको पुनर्संरचना सँगसँगै केन्द्रदेखि स्थानीय तहसम्म पनि क्रियाशील छ। तर जति हुनुपर्दथ्यो सङ्घ संस्था त्यसरी क्रियाशील हुन सकेको छैन। र फेरि अर्को एउटा सवाल के छ भन्नलाई भने एकाध सङ्घ संस्था सञ्चालन गर्ने साथीहरूले बेठिक ढङ्गले काम कतै गर्नुभएको छ भने त्यसको आरोप सबैले खेप्नु पर्दछ। यहाँलाई याद छ होला नि, एउटा हाम्रो परम्परागत स्लोगान छ, एउटाले बिराउँछ शाखा पिराउँछ, होइन? धेरैलाई त्यो आरोप हुन्छ, जस्तो डलरका खेती गर्नेहरू यिनीहरू विदेशी स्रोतमा निर्भर छन् भनिन्छ। तर स्रोतै परिचालनको सवाल भन्यो भने त डलर त सबैले परिचालन गर्छौँ। हाम्रो राज्य कोष पनि त विदेशी अनुदानमा पनि चलेको छ, विदेशी ऋणमा चलेको छ। त्यसमा त्यहाँ आउँदाखेरि एकमुष्ट आउँछ र त्यसलाई हामी देख्दैनौँ। यो नागरिक समाजका सङ्घ संस्थाहरू, नागरिक समाजका सङ्गठनहरू, सङ्घ संस्थाहरूले पटक्कै काम गरेनन् होइन। यहाँ पनि आवश्यक अनुसारको जति चाहिन्थ्यो त्यति एकता र सम्बन्धित सवालमा ध्यान छैन। खास गरी हाम्रो बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू धेरै छन्, सङ्घ संस्थाहरू धेरै छन्, तर उनीहरूको बिच एउटा मूल सवालहरूलाई समातेर सँगसँगै अगाडि बढ्ने खालको स्थिति कमजोर छ। त्यो करेक्सन गर्नुपर्छ
अब यो सङ्घीयतापछि स्थानीय तहले बालबालिका क्षेत्रमा काम गर्ने भनेको छ।
एकदम।
अब स्थानीय तहका कामलाई हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी काम गरिरहेका छन्, के गर्नुपर्छ स्थानीय तहले?
सन्तोषजी, तपाईँ ज्यादै चुरो कुरोमा अहिले आइपुग्नु भएको छ। सबभन्दा अहिले चिन्ताको विषय नै त्यही नै हो। के छ भने केन्द्र अथवा सङ्घले नीतिहरू निर्माण गर्छ, त्यसलाई त्यसका परिधिभित्र रहेर त्यसलाई ननाइकन अब यहाँ प्रदेशले पनि केही थप नीतिहरू ऐन कानुनहरू तयार गर्छ र त्यसको कार्यान्वयन गर्ने प्रत्यक्ष रूपमा बालबालिकासँग जोडिने क्षेत्र भनेको, जोडिने निकाय भनेको स्थानीय निकाय नै हो। जसरी हामी खेतीपाती गर्छौँ, केही आर्जन गर्छौँ, कतैबाट खरिद गरेर ल्याउँछौँ, केही गर्छौँ, किचनमा चाहिँ पकाउँछौँ र पस्केर टेबलमा जब पुर्याउँछौँ नि, अनि मात्र बल्ल हाम्रो भोजनको प्रारम्भ हुन्छ। त्यस्तै टेबल भनेको चाहिँ स्थानीय तह हो। स्थानीय तहबाट बालबालिकाका सम्पूर्ण अधिकारहरू निश्रित हुन्छन्, उहाँहरूले पाउने कुराहरू पाउँदछन्। त्यहीँनिर समस्या छ, त्यहाँ उचित रूपमा सन्देश पुगेको छैन, त्यहाँ तालिमको व्यवस्था छैन स्थानीय अधिकारीहरूलाई, पदाधिकारीहरूलाई, स्थानीय रूपमा जाने जुन त्यहाँ कर्मचारीहरूलाई र बालबालिकाका सवालहरूलाई कार्यान्वयनका निमित्त भनेर असाध्यै महत्त्वपूर्ण 5वटा सवालहरू तय भएका छन्। त्यो 5वटा सवालहरूको पालनै भएको छैन राम्रो गरिकन। त्यो स्थानीय संयन्त्र निर्माण गर्नुपर्ने कुराहरू छन्, संयन्त्रहरू बनिरहेको छैन। पहिलो सवाल भने चाहिँ नीतिगत रूपमा बालबालिका सम्बन्धी नीति निर्माण गर्नुपर्दछ हरेक पालिकाहरूले। सबैले गरेका छैनन्, त्यो आदि सबैले गरेका छन्, ऐन बनाएका छन्। स्थानीय ऐनमा चाहिँ बालबालिकाको सवालमा त्यही 300 चान्चुन मात्रै बनेको छ। त्यसै गरेर अर्को ज्यादै महत्त्वपूर्ण कुरा हामीले अघि नै चर्चा गऱ्यौँ नि कि बालबालिकाकै सवाललाई ध्यानमा राखेर काम गर्ने एकजना अधिकृत, एउटा पालिका स्तरको एकजना जिम्मेवार अधिकृतको परिकल्पना गरेको छ ऐनले, बालबालिका सम्बन्धी ऐनले 2072 त्यो गरेको छ। त्यो नियुक्ति अहिलेसम्म जम्मा जम्मी मेरो सूचनाको आधारमा 9 जना मात्रै नियुक्ति गरिएको छ, 753मा गर्नुपर्ने ठाउँमा पालिकामा यो 8 वर्षको अन्तरालमा 9 जना मात्रै नियुक्ति गरिएको छ।
753 पालिकामा जम्मा 9 जना बाल अधिकृत छन्।
अन्त चाहिँ झारा टार्ने हिसाबले तोकिएको छ। कतिपय तोक्न पनि 340-42 ठाउँमा मात्रै तोकिया छ, तोक्ने पनि गरेको छैन र अरू विषयसँग जोडिदिएर बालबालिकाको सवाललाई अरू विषयसँग जोडिदिएर हालिदिएको छ। त्यसरी त हुँदैन, किनभने बालबालिका भनेको आफ्नो सवाल आफैले उठाउन सक्ने होइनन्, अन्य अरूहरूले आफ्ना सवाल आफैले उठाउँछन्। बालबालिका जो गर्भभित्रै छ उसले त आफ्नो सवाल उठाउन सक्दैन।
अनि त्यो प्रारम्भिक बाल विकासको अवस्थामा छ, 8 वर्षसम्मको छ, उसले आफ्नो सवाल उठाउन सक्दैन। 18 वर्ष उनीहरूसम्म बालबालिका मानिन्छ, देशले स्वीकार गरेको छ। तर उनीहरूको निमित्त त we have to raise the voice to them। त्यसैले गर्दा भोइसलेस भन्छौँ हामी उनीहरूलाई। भोइसलेसहरूको लागि भोइस दिने काम त हाम्रो हो नि। ती पालिकामा रहेका कर्मचारीदेखि निर्वाचित प्रतिनिधिदेखि उहाँहरूले बालबालिकाको सवालमा बोल्ने गर्ने र त्यो कार्यान्वयन गर्नुपर्दछ। त्यो भइरहेको छैन। मैले अघि यहाँलाई दुईवटा सवाल भने स्थानीय संयन्त्रहरूमा। अर्को संयन्त्र स्थानीय रूपमा के परिकल्पना गरेको छ ऐनले भने कि बाल कोषको स्थापना गर्ने भनेको छ। अब कोष सञ्चालन गर्ने पद्धति नै हाम्रो देशमा विकास गरेनौँ हामीले। कोषप्रति मान्छेलाई जागरुक पनि बनाएनौँ। त्यो जुन च्यारिटी ल हुन्छ विश्वका अन्त देशहरूमा, हामी कहाँ च्यारिटी ल छैन, नामको मात्र गुठी ऐन छ जसले चाहिँ त्यो च्यारिटीको लागि छुट्याइएको पैसालाई गभर्न गर्दै गर्दैन। जब बाल कोष भनेर राखिसकेको त कोषको व्यवस्था त राज्यले संरक्षण गरिदिनु पऱ्यो नि त, त्यो केही पनि छैन। अनि त्यो कोष पनि राम्रो ढङ्गले सबै ठाउँ राखेको पनि छैन। 200 चान्चुन पालिकाले मात्रै बाल कोष राखेका छन् अहिलेसम्म। त्यस्तै अर्को तपाईँको गर्नै पर्ने काम चाहिँ के भन्छ भने कि त्यो बाल कल्याण अधिकारीको कुरो अघि नै हामीले गऱ्यौँ। बाल कल्याण अधिकारी, बालबालिका सम्बन्धी ऐन वा नीतिगत संरचना, र तेस्रो कुरो बालकोष, र चौथो कुरो हाम्रो के छ भने सबै पालिकाहरूमा त्यो सके ओडै पछि समाजसेवी र मनोविमर्शकर्ताहरू चयन गर्ने र उनीहरूलाई चाहिँ त्यो रजिस्टर्ड गर्ने, उनीहरूलाई पहिचान गर्ने, आइडेन्टिफाई गर्ने र उनीहरू मार्फत ती कुराहरू चाहिँ लिने व्यवस्था छ। त्यो त पटक्कै भएको छैन। तपाईँको चाहिँ 100 पालिकामा पनि त्यो भएको छैन। मनोविमर्शकर्ता र त्यो समाजसेवीहरूको पहिचान गर्ने र त्यसलाई नियुक्ति गर्ने कामहरू भएको छैन। र त्यसै गरिकन अर्को तपाईँको पाँचौँ तर त्यो असाध्यै महत्त्वपूर्ण जो इग्नोर गर्नै नमिल्ने खालको कुरो चाहिँ के हो भन्नु होला भने बालबालिकाको निमित्त त्यो उनीहरूको संरक्षणको लागि आवश्यकता पर्ने काम चाहिँ स्थानीय पालिकाले गर्नुपर्छ। यहाँ के भइरहेछ अहिले पनि भने बाजुरादेखि त्यो पालिकाको चिठी, वडाको चिठी लिएर यहाँ काठमाडौँका 400-500 बालगृहमा आउँछ बच्चाहरू। यद्यपि उनीहरू चिठी कसरी ल्याउँछन् थाहा छैन, तर आउँछन्। र त्यो हाम्रो ऐनले त्यस्तो बालबालिकाहरूलाई त्यसरी आओस् भने होइन नि त, स्थानीय तहले नै हेर्नुपर्ने हो नि। त्यस्तो गर्न सकिरहेका छैनन्। त्यो बाल अधिकार समिति जुन मैले भन्दै थिएँ यहाँलाई, त्यो नहुनुमा के कारण हो भने, किन त्यसरी आउँछन् भने स्थानीय तहमा एउटा अधिकार सम्पन्न बाल अधिकार समिति परिकल्पना गरेको छ हाम्रो ऐनले। त्यो उपमेयरको अथवा चाहिँ उपमेयरले तोकेको व्यक्तिको अध्यक्षतामा बाल अधिकार समिति हुन्छ। त्यहाँ शिक्षामा स्वास्थ्यमा काम गर्ने मान्छेहरू, त्यहीँ पालिकामा भएका पनि त्यो क्षेत्र हेर्ने चाहिँ कर्मचारीहरू र केही त्यस्तो योग्यतम व्यक्तित्वहरू, बालबालिका क्षेत्रमा काम गर्ने विज्ञहरू समेत राखेर बाल अधिकार समिति बनाइनु पर्दछ। बाल अधिकार समिति 400 पनि बनाएको छैन अहिलेसम्म। अब यसरी स्थानीय तहले काम गर्ने वातावरण बनेन, गर्न सकेन। अब तपाईँ हाम्रो काम के भने हाम्रो दायित्व यति बेला भनेको स्थानीय तहलाई सुसूचित गर्नुपर्छ, उहाँहरूलाई एउटा काम गर्ने वातावरणमा ल्याउनु पर्दछ। यसलाई यो अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ फेसिलिटेट गर्ने भन्छ नि, उहाँहरूलाई सशक्तिकरण गर्नु पर्यो स्थानीय तहमा पुगेर। कम्तीमा स्थानीय तह त 5 वर्ष अडिन्छ नि, यहाँ जस्तो 10वटा मन्त्री चेन्ज हुँदैन त्यहाँ त, केन्द्रमा जस्तो एकपटक मात्रै चेन्ज भयो, त्यहाँ स्थानीय तह चाहिँ अर्को चुनाव आइसक्यो।
केन्द्रमा जस्तो।
अब त्यो एउटा समस्या हो। त्यस कारण तपाईँ हामी जस्ता अभियन्ताहरूको काम, सञ्चार जगतको पनि काम, म त भन्छु स्थानीय तहमा पुग्नुपर्छ बालबालिकाका सवाललाई लिएर, त्यहीँबाट उजागर गर्नुपर्छ।
अब बालबालिकालाई भविष्यका कर्णधार भनिन्छ हैन। अब हामीले बाल अधिकार सुनिश्चित गर्नलाई अब तिनै तहका सरकारले के गर्नु पर्यो?
पहिला कुरो सानो तपाईँको त्यो पुरानो स्लोगान भन्नुभयो यहाँले, बालबालिका भविष्यका कर्णधार अवश्य हुन्, तर त्यो अपुरो छ। त्यो अपुरो हुनाले बालबालिकालाई वर्तमानमा उनीहरूलाई पर्याप्त चाहिँ हाम्रो ध्यान पुगेन। किन अपुरो छ भने हो बालबालिका भविष्यका कर्णधार हुन्, तर बालबालिका भनेका वर्तमानका साझेदार हुन्, हिस्सेदार हुन्, साझेदार हिस्सेदार जे भए पनि उनीहरू वर्तमानका पनि हिस्सेदार हुन् भन्ने कुरो हामीले रियलाइज गर्न सकेनौँ के।
हिस्सेदार हुन्,
भविष्यका कर्णधार हुन्, अहिले बस्दै गर्छन्, भविष्यमा हेरौँला यिनलाई भनेर छोड्यो। राज्यले पनि त्यसरी छोड्यो। हामी अभियानकर्ताहरूको दृष्टिमा पनि अन्य कुराहरूले प्रश्रय पायो। जसमा अघि सुरुमा यहाँलाई भनेको थिएँ नि, हामीले सबै क्षेत्रका समस्या अधिकारहरू संरक्षण भए कि भएनन् भनेर अनुगमन गर्ने बन्दोबस्त मिलाउन खोज्यौँ। मिलाउन खोज्दा खोज्दा जात जातिको नाममा पनि हामीले चाहिँ आयोगहरू बनायौँ, होइन? मधेसी आयोग बनायौँ, अनि मुस्लिम आयोग बनायौँ, जनजाति आयोग बनायौँ, समावेशी आयोग बनायौँ, महिला आयोग बनायौँ, धेरै आयोगहरू बनायौँ।
थारू आयोग भन्नु,
तर बालबालिकाका अधिकारको खोजी खबरी गर्ने तपाईँको मात्रै जिम्मा भयो, आयोगको जिम्मा, मेरो जिम्मा भयो, तपाईँको जिम्मा भयो। बालबालिकाको निमित्त चाहिँदैन। हामीले अघि नै कुरा गऱ्यौँ नि, हामीले भोइस दिउँ त भोइसलेसहरूको लागि। सबभन्दा त्यो सीमान्तकृत अवस्थामा राज्यले राख्यो बालबालिकाको सवाललाई, जबकि सबभन्दा उच्चतम रूपमा राखिनु पर्दथ्यो। यदि भोलिको उज्यालो समाजको परिकल्पना गर्ने हो भने, भोलिको समुन्नत समाज हेर्न खोज्ने हो भने लगानी त त्यहाँ गर्नु पर्थ्यो नि बालबालिकामा, त्यो भएन। मुख्य समस्या यही हो।
सरकार चुक्यो, सरकार चुक्यो।
अब हजुर चुक्यो, सरकार चुक्यो, नेताहरू चुके, पार्टीहरू चुके, हामी त घाँटी सुक्ने गरी कराइरह्यौँ। हामी पनि चुक्यौँ होला, उपयुक्त ढङ्गले हामीले पनि लबी एडभोकेसी गर्न सकेनौँ होला, उहाँहरूलाई ध्यान आकृष्ट गर्न सकेनौँ होला, होइन?
अब यो बालबालिकाका लागि ऐन कानुन त बनेका छन्, कार्यान्वयनको पाटो फितलो छ भनेर तपाईँहरूले भनिरहनु भएको छ अधिकारकर्मीहरूले, किन यस्तो अवस्था आयो?
फितलो हो। जस्तो यहाँले अघि ठ्याक्कै भन्नुभएको कुरो यहीँ जोड्नुपर्छ क्या हो। यहाँको अघिल्लो प्रश्न के थियो भने कि यो तिनै तहका सरकारहरूको दायित्व के हुन आउँदछ अनि किन यस्तो हुन आयो त अहिले? ऐन त छ तर कार्यान्वयन किन हुँदैन भन्ने कुरा पनि एक अर्कामा अन्योन्याश्रित छन्, जोड्न सक्छौँ हामी। के हो भने यो हामी कलिलै छौँ, हामी कच्चै छौँ, हाम्रो सङ्घीयता निकै कच्चा छ। एक हिसाबले भन्दा देशमा, यति सानो देशमा यो प्रकारको सङ्घीयताको आवश्यकता हो कि होइन, एउटा प्रश्नवाचक आइसकेको छ। यो अर्कै सवाल हो, आज हामी त्यतातिर छलफल गर्दैनौँ। तर अर्को सवाल के भने तीन तहमा बालबालिकाका सवालहरू अथवा अधिकारका कुराहरू सामाजिक न्याय कार्यान्वयन भएको छ कि छैन भन्ने कुराहरूको खोजी खबरी गर्ने त्यो प्रकारको नीतिगत रूपमा त्यो समन्वयकारी निकायकै अभाव छ। समन्वय गर्नु पर्यो नि त। स्थानीय तहले के गरेको छ भनेर केन्द्रले सोध्न पाउँदैन, अनि केन्द्रले के गरेको छ भने डकुमेन्टमा हेर्ने र फोटोकपी गर्ने बाहेक स्थानीय तहले के पनि गर्दैन। यो अवस्थाबाट माथि उठ्नुपर्छ। दुई प्रकारको समन्वयको खाँचो छ। एउटा बालबालिकाका अधिकारहरू कार्यान्वयनका निमित्त उपस्थित हुने विभिन्न उच्चस्तरीय निकायहरू, मन्त्रालयहरू, जस्तो शिक्षा मन्त्रालय कुरा गर्नुहोस्, स्वास्थ्य मन्त्रालय कुरा गर्नुहोस्, बालबालिकाको बाँच्ने अधिकारसँग जोडिएको, विकाससँग जोडिएका अरू मन्त्रालयहरू, श्रम मन्त्रालय बाल श्रमसँग जोडिएको श्रम मन्त्रालयका कुराहरू छन्। यी जम्मै मन्त्रालयको बिचमा अब बजेटका कुरा हामी अघि नै सुरुमा गऱ्यौँ नि, बजेट कोडै छैन होइन, त्यहाँ यो राष्ट्रिय योजना आयोग पनि जोडिनु पर्यो होला, अनि अर्थ मन्त्रालय पनि जोडिनु पर्यो होला। यसरी अन्तर मन्त्रालय स्तरमा समन्वय गर्ने निकायको अभाव छ। महिला बालबालिका मन्त्रालय अन्तर्गत एउटा राखियो, त्यो महिला बालबालिका अन्तर्गत राखिनु हुँदैन, प्रधानमन्त्री अन्तर्गत राखिने भनेर पहिला संविधानले चाहिँ व्यवस्था गरेको थियो। बाल अधिकार परिषद भनेर बनाउने थियो, राष्ट्रिय बाल अधिकार परिषद। त्यो राष्ट्रिय बाल अधिकार परिषदलाई यस्तो खुम्च्याएर पहिलाको त्यो केन्द्रीय बाल कल्याण समिति जस्तै एउटा चाहिँ सानो निरीह त्यो महिला बालबालिका मन्त्री जो चाहिँ 3-3 महिनामा फेरिन्छन् ती मन्त्री मन्त्रालयको अन्तर्गत राखियो। त्यसले गर्दा त्यसको समन्वय गर्ने बुता भएन, मन्त्रालय स्तरमा समन्वय गर्न सकेन। क्रस कटिङ इस्युको रूपमा धेरै मन्त्रालयसँग जोडिन्छ नि त यो कुरा त, त्यहाँ समन्वय गरेर ल्याउन सक्नु पर्दथ्यो नि, बाल अधिकारका कुराहरूलाई कार्यान्वयन गर्नु पर्थ्यो नि। त्यो गर्ने निकायको अभाव भयो। जुन निकाय भनेर खडा गरियो त्यो मन्त्रीको अन्तर्गत भयो र फेरि राजनीतिक खिचातानीमा पर्यो त्यो। जब जब देशमा सरकार फेरिन्छ अनि त्यहाँ मान्छेहरू फेरिन्छन्, अनि त्यहाँ योग्यतम मान्छेहरू पुग्न पनि सक्दैनन्, त्यसको मापदण्ड त्यसरी बनाइएन। राष्ट्रिय मानवाधिकार आयोगमा एकजना बाल अधिकारको ज्ञाता नियुक्ति गरिनु पर्दछ भनेर संविधानले लेखेको छ। पहिलोपटक यो संविधान आएपछि पहिलोपटक नियुक्ति गर्दा गौरी प्रधान हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ अभियन्ता हो, बाल अधिकारको छ। उहाँलाई एकजना चाहिँ त्यो त्यहाँ चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको आयुक्तका रूपमा नियुक्ति गरियो। त्यस पछाडि त हामीले त आशा गरेका थियौँ एक दिन हामीले पनि त्यो दायित्व निर्वाह गर्ने दिन आउँछ होला। तर त्यस पछाडि दुई पटक चाहिँ यो आयोगका पदाधिकारी परिवर्तन भयो। त्यो आयोगमा पदाधिकारी नियुक्ति गर्नेले त्यो संविधानको भावनालाई लत्याइदियो र त्यहाँ बाल अधिकार विज्ञहरू, बालबालिका क्षेत्रमा काम गरेका मान्छेलाई लगिएन, भागभन्डाको आधारमा मान्छेहरू लाने गरियो। र यसरी एउटा जिम्मेवार निकायहरू केन्द्रीय तहमा पनि राम्ररी भएनन्। म प्रदेशको त धेरै कुरा गर्न चाहन्न, यो सङ्घीयता विरोधी रहेछ भनेर आरोप आउन सक्छ, तर त्यो कतिवटा जिल्ला भएको प्रदेश हो, त्यतिजना चाहिँ प्रदेश सभा मान्छे राख्दै पुग्दैन थियो र त्यसले के गर्छ र? प्रदेश सभाले त केही पनि गर्दैन, कार्यान्वयन गर्ने हो। बजेट पनि केन्द्रले दिनु पर्दो रहेछ, उनले आफू त्यहाँ केही पनि बजेट जेनेरेट पनि गर्दो रहन्छ, नयाँ नीति पनि केही ल्याउँदो रहन्छ भने त्यो 100 2जना 200 150 250 80जना चाहिँ त्यहाँ मान्य नाम गरेका तलबधारीहरूको राख्नु जरुरी छैन। अर्को एउटा कुरो हाम्रो जस्तो देशले के ध्यान दिनु पर्दथ्यो भने स्वयंसेवी किन नियुक्त नगर्ने? यदि तिमीलाई चाहिँ जनप्रतिनिधि हुन मन लाग्छ भने तिमी स्वयंसेवी ढङ्गले आऊ भनेर भन्ने आँट गरेनौँ हामीले। त्यहाँ तलब खुवाउने काम गऱ्यौँ अनि सङ्ख्या बढाएर अहिले भर्खर यो दुई तिहाईको हैसियत निर्माण गरेको दलहरूले कुरा गर्दैछन् रे अब सङ्ख्या घटाउने भनेर। सङ्ख्या घटाउने भन्ने कुरोलाई पनि यो चाहिँ पश्चगामी काम हो भनेर एक थरीबाट विरोध सुरु भइसकेको छ। देशको हैसियतलाई हेरिएन। यसै गरी यो कुराको प्रतिछाया बाल अधिकारका क्षेत्रमा पनि पर्यो र नगरी नहुने काम त्यो शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा ध्यान दिएन। कान्ति बाल अस्पताल हिजो कान्ति राज्यलक्ष्मीको पालामा चाहिँ स्थापना भएको, पञ्चायतको पालामा स्थापना भएको एउटा बाल अस्पतालले पुग्छ अनि बाल अस्पताल चाहिँदैन, अन्त पनि चाहिन्छ होला नि त। काठमाडौँमा हिजो त्यति बेला चाहिँ 1.5 लाख जनसङ्ख्या भएको बेला स्थापना गरेको कान्ति बाल अस्पताल हो। आज काठमाडौँमा 60-70 लाख मान्छे बसोबास गर्छन्। अनि सम्पूर्ण बालबालिकाका स्वास्थ्यका कुराहरू निजी क्षेत्रका व्यापारीहरूको जिम्मा लगाइएको छ। उनीहरूले सक्नेले कुछ त पैसा तिर्छन्, उपचार हुन्छ, नसक्नेले उपचार पाउँदैन।
सरले अघि पनि भन्नुभयो केही स्थानीय तहहरूले चाहिँ बालबालिकाको क्षेत्रमा राम्रो काम गरेका छन् भनेर, भनेको ती कुन कुन पालिका हुन् उदाहरणका रूपमा?
हो, के केले गरेका छन्? तपाईँलाई म ठ्याक्कै पालिकाको नामै भन्नुपर्दा यहीँ काठमाडौँ उपत्यकाको नजिकै रहेका पालिकाहरूमा काभ्रेको पनौती नगरपालिका, धुलीखेल नगरपालिका बालमैत्री घोषणा पनि भइसकेका छन्। त्यसै गरी तपाईँको यो नवलपरासीको सुनवल नगरपालिका, त्यही ढङ्गले धेरै नगरपालिकाहरू, झापाको चन्द्रगढी नगरपालिका, म हालसालै चाहिँ केही पालिकाहरू भ्रमण गर्ने अवसर पाएको थिएँ। त्यसै गरी सिन्धुलीका केही पालिकाहरू गरेका छन्, केही राम्रो काम गरेका उदाहरण पनि स्थापित गरेका छन्। तर समस्या अघि नै हामीले छलफल गऱ्यौँ कि यो प्लेटोको एउटा पश्चिमी राजनीतिक दर्शनले के भन्दछ भने राष्ट्रसेवक अथवा राजा या राज्यको प्रमुख असाध्यै असल हुनुपर्छ, चरित्रवान हुनुपर्छ, धार्मिक हुनुपर्छ, अभ्रष्ट हुनुपर्छ र उसले सुशासन दिन सक्छ र दिनुपर्दछ। त्यो एउटा मान्यता हो। अर्को मान्यता के छ संसारमा भने मान्छे स्वभावले स्वार्थी हुन्छ, लोभी हुन्छ, उसलाई नियन्त्रणको परिधिभित्र बाँधिनु पर्दछ, अर्थात् ह्युमन are bad भन्ने एउटा अवधारणा पनि छ। तर यहाँले जुन भन्नुभयो के के ठाउँमा राम्रो भएको छ, मैले पनि देखेको छु, भोगेको छु, धेरै काम गरिरहेको छु। यहीँ तपाईँको यहीँभित्र चाहिँ टोखा नगरपालिकाले बालबालिकाको सवालमा निकै राम्रोसँग चाहिँ काम गरिरहेको छ। अब शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने यहीँ बुढानीलकण्ठ नगरपालिका हामीसँग एकदमै जोडिएको, हाम्रो स्टुडियोसँगै जोडिएको नगरपालिकामा सामुदायिक विद्यालयहरू 19वटा छन्। ती सामुदायिक विद्यालयमा चाहिँ प्रधानाध्यापक चाहिँ स्वतन्त्र ढङ्गले छान्ने र उनीहरू आफ्नो कार्यक्रमका आधारमा प्रतिबद्धतासहित चाहिँ प्रतिस्पर्धा गरेर आउन् भन्न चाहिँ जारी गरियो। तर देशले त दिएन त। के भयो भने यहाँ राजनीति गर्न छुट दिएको छ शिक्षकहरूलाई। योभन्दा अघि अस्ति भर्खरै एकजना त्यो मन्त्री थिइन् यसभन्दा अगाडि, उनले राजनीतिक दलका सदस्य हुनु हुँदैन भनिन्। यहाँ त को कोलो भयो। त्यहाँ बुढानीलकण्ठमा पनि त्यो पालिकाले निर्णय गरिसकेपछि सबै दलका शिक्षकहरू चाहिँ मिलेछन् र 5-7वटा त्यो शिक्षक सङ्गठनका झन्डा बोकेर आएर त्यो निर्णय फिर्ता गरायो।
मैले सरलाई यहाँ क्वेसन सोध्न चाहेँ।
हजुर,
अब बालबालिका भनेको विद्यालय शान्ति क्षेत्र भनेर घोषणा गरियो। अब दलका कार्यक्रम हुँदा त्यही विद्यालय रोजिन्छ, निर्वाचन हुँदा त्यही विद्यालयमै गरिन्छ।
त्यही विद्यालय
अनि शान्ति क्षेत्र पनि भन्ने अनि कार्यक्रम गर्न पनि नछोड्ने तिनी दलका नेताहरू मन्त्रीहरू गएर यस्तो अवस्थाले बालबालिकाको पढ्न पाउने अधिकार त त्यहाँ सुनिश्चित भएन, केही दिन बिदा भयो।
भएन,
अब सरकार भन्छ पनि फेरि त्यसै गर्छ।
गर्न सक्दैन।
यस्तो अवस्थाले कसरी बालबालिकाको अधिकार सुनिश्चित होला त?
होइन, यो अलिक कतै कतै धेरै राम्रो काम भएको ठाउँको चर्चा गर्दा अघि हामीले भक्तपुरलाई बिर्स्यौँ। सिङ्गो भक्तपुर नगरमा तपाईँ हेर्न जानुहोस्, हिजो देशभरि हडतालै हडतालको लहर चल्दा नि भक्तपुर नगरभित्र हडताल भएन। केही नेताहरूको प्रतिबद्धता त्यस्तो खालको देखा पर्यो र त्यसरी के के असल कर्मचारीहरूले पनि त्यो ढङ्गले काम गरे, आफ्नो क्षेत्रमा भएका शिक्षा अधिकारीहरूले अलि राम्ररी कार्यान्वयन गरे बालबालिका शान्ति क्षेत्रको। तर समग्रमा यहाँ कस्तो भयो भन्नु होला भने विधिको शासन छैन हाम्रो देशमा। तपाईँ बदमासी गर्नुहोस्, 2 दिन कुरा चल्ला, तेस्रो दिन तपाईँको बदमासीको अर्थ रहँदैन, कसैले पनि कारवाही गर्दैन। कानुनी राज कायमै गर्न सकेनौँ हामीले। यो काम गलत हो, गलत काम गर्नेलाई यसरी दण्डित गर्ने भन्ने व्यवस्था हामी कहाँ हुन सकेन र सही र गलत कामको बिचको जुन चाहिँ फासला हो नि, यति नजिक रह्यो, यति नजिक रह्यो। यो अलिकति अप्ठ्यारो सवाल पनि हेर्नुहोस्, त्यो दार्शनिक ढङ्गले हेर्नुपर्छ हामीले। के छ भने त्यो बोर्डर लाइन छ नि, यहाँसम्म चाहिँ ठिक, यहाँसम्म बेठिक भन्ने कुरोको त्यो निर्क्योल गर्नका निमित्त त्यस्ता आचार संहिताहरू निर्माण हुनुपर्छ जसको पालना गरेन त तत्काल कारवाही हुनुपर्छ। कारवाही गर्न सक्ने स्थितिमा चाहिँ राज्य छैन। हामीले अघि पनि कुरा गऱ्यौँ नि, प्राइभेट स्कुलहरूलाई ढुक्कै व्यापार गर्न दिएको छ, अनि समाजवाद उन्मुख भनेर संविधान लेखेको छ, देशै समाजवाद उन्मुख हो। अनि समाजवाद उन्मुख देशमा स्वास्थ्य र शिक्षा जस्ता अहम महत्त्वको सवाल चाहिँ बजारलाई छोडिदिएको छ। अनि बजारलाई छोडिसकेपछि व्यापार गर्ने देश त व्यापारीले त कर तिर्नु पर्यो नि, अनि पो राज्य चल्ने हो त। अनि एक रुपियाँ पनि कर तिर्दैन त्यो विद्यालय र चाहिँ अस्पताल चलाउनेले। अब भन्नुहोस् त, यो स्थितिमा यो के, मैले यो किन उदाहरण ल्याएँ भन्नु होला भने यहाँ दण्डहीनताको स्थिति छ, कानुनी व्यवस्था कार्यान्वयन हुन सकिरहेको छैन। अब बालबालिका शान्ति क्षेत्र भन्नुहोस्, अरू यावत सवाल भन्नुहोस्, कार्यान्वयन नहुनुमा के भने जहाँ दण्डहीनता छ त्यहाँ त कार्यान्वयन हुँदैन, जे गर्दा सहज हुन्छ त्यही गर्छ मान्छेले। त्यसले गर्दा
अब बालबालिकाको अधिकार सुनिश्चित गर्नलाई तिनै तहका सरकारले के गरिदिनु पर्यो?
हजुर,
बुदाघात भन्नुहोस्, 1 2 3।
पहिला कुरो त बुदागत रूपमा बालबालिकाका सवाललाई यो हाम्रो प्रमुख सवाल हो भनेर उनीहरूले आफूले त्यो बोध गर्नु पर्यो, बोध गर्ने स्थिति हामीले ल्याउन सक्नु पर्यो एउटा। दोस्रो कुरो, जे कानुनहरू बनेका छन् त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नु पर्यो, नबनेका कानुनहरू बनाउनु पर्यो। जस्तो बालविवाहको सवालमा अहिले के के अप्ठ्याराहरू छन्, बिहाबारी 20 वर्ष पारी भनेर हामी एक ठाउँ भन्छौँ, अर्को ठाउँमा 18 वर्ष पुगिसके त वयस्क भइस् भन्छौँ, उसलाई चाहिँ वयस्कताको प्रमाणपत्र दिन्छौँ। अनि वयस्क भइसकेपछि त बिहा गर्ने के के गर्ने त उसको राइट्स हो नि त। त्यहाँनिर त्यो 20देखि 18देखि 20सम्ममा जन्मेका बालबालिकाहरूलाई अप्ठ्यारो पार्नु हुँदैन भनेर हामीले व्यापक रूपमा प्रचार प्रसार गऱ्यौँ, कुराहरू गऱ्यौँ, लबी गऱ्यौँ र त्यसपछि उनीहरूलाई चाहिँ अप्ठ्यारो नपार्ने, तर बिहा चाहिँ भङ्ग गर्ने, बालबालिका चाहिँ जन्म दर्ता दिने भनेर यो खालको अपाङ्ग नीतिहरू हामीले ल्याएका छौँ। कतिपय त्यसले गर्दा नीतिगत सुधार गरिनु पर्दछ। बालश्रमको सवालमा बालश्रम गराए बापतमा एकजना पनि एक दिन पनि जेल बसेको सुन्नुभएको छ तपाईँले? छैन नि त नि। अनि बालश्रममा लगाउनु हुँदैन, बालश्रम निषिद्ध हुन्छ र खास गरिकन अझ यो अलि त्यो जोखिमपूर्ण बालश्रम त कम्प्लिटै निषिद्ध हो 18 वर्षसम्म, र अरू खाले बालश्रम पनि 14 वर्षसम्म चाहिँ गराइनु हुँदैन। अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिको हामी नेपाल पक्ष राष्ट्र हौँ, त्यसले त्यही भन्दछ, हामीले पनि त्यही स्वीकार गरेका छौँ, हाम्रो संविधानले पनि त्यही भन्छ, कानुन पनि बनाएका छौँ, तर कार्यान्वयन हुँदैन। कार्यान्वयन नगरे बापतमा कसैले जेल जानु पर्दैन, कसैले 2 रुपियाँ पनि जरिवाना तिर्नु पर्दैन। अनि त्यो पीडित बालश्रममा चाहिँ संलग्न भएको बालबालिका श्रममा नलागेर के खाने भन्ने कुरो त्यो स्थानीय पालिकाले हेरिदिनु पर्ने, तेरो जिम्मा है भनेर भन्न हामी सक्दैनौँ र त्यसले हेर्दैन। अनि तपाईँको बालश्रम कसरी अन्त्य हुन्छ? अनि त्यहाँबाट हामी यो अन्तर्राष्ट्रिय जगतसँग प्रतिबद्धता गर्न त चुक्दैनौँ। हामी सस्टेनेबल डेभलपमेन्ट गोलका कुरा गर्छौँ, ती 17वटा गोलमा हामी चाहिँ पुरा गर्छौँ भनेर हामीले चाहिँ मिति तोक्छौँ, दस्तावेजमा हस्ताक्षर गर्छौँ, तर कार्यान्वयनमा आउन नसक्नु पछाडि मूल रूपमा दण्डहीनता, दोस्रो कुरो कानुनको अभाव, कतिपय कानुन पर्याप्त छैनन् र भएका कानुनहरू कार्यान्वयनको लागि जिम्मेवारी छैन।
दस्तावेजमा हस्ताक्षर गर्छौँ।
त्यो तिनै तहका सरकारहरूले ती कानुनका दायराभित्र रहेर आफ्नो काम प्रतिबद्धता साथ गर्नु पर्यो। नगर्नेलाई नागरिक समाजले तपाईँ हामी यो खबरदारी र पहरेदारी गर्नका लागि जो जुटिरहेछौँ नि, हाम्रो पनि दायित्व हो, हाम्रो भागमा पनि पर्छ यो।
अब स्थानीय तहमा बाल अधिकृत नहुँदाखेरि समस्या भयो भनेर अघि नै यहाँले चर्चा गरिहाल्नु।
त्यो हजुर
अब बाल अधिकार अधिकृतै नहुँदाखेरि त्यहाँ बालबालिकाले, त्यहाँका बालबालिकाले कसरी सेवा पाउने त स्थानीय तहबाट?
होइन, त्यो त्यत्तिकै जाने नपाउने, त्यही त हाम्रो गुनासै त्यही त हो नि। तपाईँको प्रश्नभित्र त्यही कुरा छ नि त, मैले भनिरहेको पनि त्यही कुरा हो कि हुनुपर्दथ्यो। तर जिम्मेवार को भन्दा स्थानीय तहको निर्वाचित जनप्रतिनिधिहरू, स्थानीय तहमा काम गर्ने ती जो उच्च पदस्थ कर्मचारीहरू, उनीहरूले निर्वाह नगरेपछि, आफ्नो दायित्व निर्वाह नगरेपछि दण्डको भागी हुनु पर्यो, राम्रो काम गर्ने पुरस्कृत हुनु पर्यो। अहिलेसम्म बालबालिकाका लागि, अपाङ्गका लागि, ज्येष्ठ नागरिकहरूको लागि, महिलाहरूका लागि असल काम गरे बापतमा यो सम्मान प्राप्त हुन्छ भनेर त राखेनौँ नि त। हामीले त सम्मान र पुरस्कृत हिजो गोर्खा दक्षिण बाबु के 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 राजाहरूले कसले चाकडी गर्छ त्यसलाई दिने तकमा हो, त्यही तकमालाई निरन्तर गऱ्यौँ। थोरै तिनीहरू नाम साम फेऱ्यौँ होला, तर असल काम गर्नेहरूलाई सम्मान गर्ने कुरो गरेनौँ। शिक्षक हुनु असल कुरो हो भनेर त्यो शिक्षकलाई उच्च सम्मान प्राप्त गर्ने किसिमको बन्दोबस्त गरेनौँ। त शिक्षक होस्, तैँले राजनीति गर्ने होइन, तैँले अरूको भन्दा डेढी तलब पाउँछस् भनेर एउटा अधिकृतको चाहिँ 40,000 छ भने शिक्षकको 60,000 तलब हुनु पर्यो। अन्तर्राष्ट्रिय जगतमा त्यो छ, जुन समाज राम्ररी समुन्नतिमा गए त्यहाँ शिक्षकहरू सम्मानित छन्। यहाँ सम्मान के खोज्यो भने पार्टीको झन्डा उठाउन पाउनु सम्मान खोज्यो, बुझियो, शिक्षकहरूलाई यसरी बुझाइयो। त्यो पनि दोष हाम्रो पनि छ। हिजो हामीले यो देशमा निरङ्कुश राजतन्त्र रहँदा या निरङ्कुश अवस्था रहँदा, दलीय स्वतन्त्रता नहुँदा हामीले भन्यौँ कि सबै उठौँ है, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा केही नहुनेहरू आवाज लिएर पनि उठ भन्यौँ नि, सबैलाई चाहिँ राजनीतिमा संलग्न गरायौँ। फलत यो देशमा राजनीतिको उच्चतम अवस्था प्राप्त भयो। त्यो भएको भोलिपल्टैदेखि हामीले अब राष्ट्र निर्माणमा लाग्ने हो, अब चाहिँ राष्ट्रसेवकहरू, शिक्षकहरू, कर्मचारीहरू दलमा विभाजित हुनु हुँदैन भनेर तत्काल दलीय संरचनाहरू भङ्ग गरिनु पर्दथ्यो। उनीहरूलाई राम्रो तलब दिने, राम्रो आकर्षक सुविधाहरू दिने गरिनु पर्दथ्यो। बसमा चढ्दा शिक्षकले आधी पैसा तिर्न पाओस् न, शिक्षक हुनुको गर्वानुभूति गरोस्, उसले गुरु हुनुको गर्वानुभूति गरोस्। अनि अघि हामीले चर्चा गऱ्यौँ सुविधाका कुराहरू, पर्याप्त सुविधा दियोस् ताकि अन्त छोडेर ऊ त्यहाँ आउँछ नि, होइन। फर्स्ट डिभिजन फर्स्ट गरेका मान्छेहरू शिक्षकमा आए भने अनि नै समाज बनाउने हो। फर्स्ट डिभिजन फर्स्ट गरेका अथवा सेकेन्ड थर्ड गरेका त्यो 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 वरीयता क्रममा चाहिँ राम्रो क्वालिटी भएका स्टुडेन्टहरू चाहिँ कहाँ जान्छ भन्दाखेरि तपाईँको चिरफार गर्ने डाक्टर बन्न जान्छ, ठिकै छ डाक्टरलाई पनि मान्छे आएला। अनि सरकारी कर्मचारी बन्न जान्छ, त्यहाँ आकर्षण देख्छ। के देख्छ भने सुब्बाले पान्तले घर बनाएको देख्छ। यहाँ सुब्बाले जिन्दगीभरिको तलबमा नपाउने चाहिँ उसले 5 वर्षमा कमाएर घर जग्गा जोडेको देख्छ। यो पनि दण्डहीनताले गर्दा हो, सुशासन नभएर हो।
सरले अघि भन्नुभयो अब बालबालिकाका लागि बाल आयोग बन्नुपर्छ, अब केन्द्रीय बाल अधिकार परिषदलाई निरीह बनाइएको छ भन्नुभयो होइन।
एकदम
अब सरकारलाई तपाईँहरूले घचघच्याउनु भएको छ, के छ सरकारको भनाइ?
त्यो बुझ्नै समय लाग्छ त्यो बिचरा मन्त्रीहरूलाई। हामीले बाल अधिकारको अर्को सवाल तपाईँसँग यहाँ चर्चामा नआएको अर्को एउटा सवाल छ क्या, जहाँ बाल अधिकारको हनन हुन्छ नि अथवा डिले हुन्छ नि, delay justice is no justice भनेर पनि भन्छ न्यायको सिद्धान्तले। ढिलो न्याय पायो भने त न्यायको अर्थै हुँदैन। जस्तो हाम्रो देशमा 18 वर्ष पुग्दाखेरि बल्ल बल्ल अहिले यो चाहिँ टिआरसीको चाहिँ विधेयकहरू आइरहेछ।
टिआरसी विधेयक
यहाँ कति मान्छे त त्यो बालबालिका थिए, वयस्क भइसके, हिजो बाल सैनिकहरू आज वयस्क भए, कति मान्छेले यो क्षेत्रबाट अर्को क्षेत्रमा गए, घाउहरू पुराना भइसके, समस्याहरू भइसक्यो। त्यस्तै गरेर तपाईँको यो बालबालिकाको क्षेत्रमा पनि तपाईँले उठाउनु भएको सवाल असाध्यै महत्त्वपूर्ण सवाल हो। त यहाँ हामीले जुन छलफललाई यो व्यवस्थित रूपमा अगाडि बढाउने हो भने त्यो किन भएन, तपाईँको अहिलेको सवाल त्यही त हो नि होइन। किन भएन भन्दाखेरि गर्नै हामी प्रयत्न गरेनौँ, गर्ने बाटैमा लागेनौँ। सरकारमा आउने मान्छेहरूलाई हामीले कतिजनालाई शिक्षित गर्ने, मैले अघि नै सुरुमा भनिनँ, मन्त्री फेरिएछ 2-3 महिना 4 महिना फेरिन्छ। फेरि सामाजिक सवाल, यो बालबालिका, महिला, ज्येष्ठ नागरिकहरू जस्ताको सवालहरूलाई एकदम लिस्ट प्रायोरिटीमा राखियो। लिस्ट प्रायोरिटीमा राख्नुको अर्थ 2-3 वर्ष अगाडिको बजेटको मैले हेरेको एउटा सम्झना छ, 0.29% मात्रै बजेट थियो महिला बालबालिका त्यो ज्येष्ठ नागरिक मन्त्रालयमा। त्यसरी राज्यले नै महत्त्व दिइरहेको छैन। हामीले अघि भन्यौँ नि, यो त जेसुकै भए पनि सरकारले महत्त्व दिने भन्ने कुरो त्यहाँ स्रोतको परिचालनको कुरा हो, त्यहाँ चाहिँ केही त्यस्तो कानुनी संरचनाहरू निर्माण गर्ने कुरा हो, त्यसपछि चाहिँ स्थानीय तहमा हो, विभिन्न तहहरूमा भएका त्यो उनीहरूको संरचनागत सुधार गर्ने कुरा हो, स्थापना गर्ने कुरा हो, अनि त्यसपछि डेलिभर गर्ने कुरा हो कि त्यो बालबालिकाहरूमा अधिकार भने पनि सबै त्यसरी जान्छ। तर त्यो कुरा नै नभइरहँदा, त्यो कुराहरू कमजोर भइरहँदा अब यहाँ अरू अरू कसैलाई त्यति धेरै चिन्ता लाग्दैन। चिन्ता त अर्कै कुरामा लाग्यो, यहाँ हाम्रो सवाल त्यता हो। मुख्य कुरो यो सत्ता कसरी टिकाउने हो, गर्नुपर्ने सवालमा भन्दा आफ्नो पाउनुपर्ने सवालतिर चाहिँ राज्य लाग्यो, सरकारहरू लागे, पार्टीहरू लागे, त्यसले गर्दा।
मैले यहाँलाई एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
अब बाल अधिकारको क्षेत्रमा यहाँ लामो समयदेखि कार्यरत हुनुहुन्छ, अन्य देशमा कस्तो छ बालबालिकालाई त्यहाँ राज्यले हेर्ने दृष्टिकोण, त्यहाँका कार्यक्रमहरू?
मैले अघि नै यहाँलाई निवेदन गरेँ, साङ्केतिक रूपमा यहीँ तपाईँको नजिकै भारतको उत्तर प्रदेशमा त्यो अघि हामीले शिक्षाको कुरा गऱ्यौँ नि, फर्स्ट कम फर्स्ट प्रायोरिटीमा मित्र शिक्षक भनेर व्यवस्था गरिदिएको थियो कि त्यो सरकारी कर्मचारीको रूपमा शिक्षक चाहिँ होइन, तर केही समयको निमित्त उसले निश्चित राम्रो डिग्री हासिल गरेपछि स्वयंसेवक शिक्षकको रूपमा जाने र निश्चित रकम पाउने, र त्यसलाई जिम्मा दियो विद्यालयहरू, तिनीहरूले यति राम्रोसँग काम गर्यो। र केही संसारका केही देशहरूमा चार्टर विधिमा विद्यालयहरू चलाइन्छ, सबै नागरिकले एकै नासको अथवा गुणस्तरीय शिक्षा पाउँछन्। गुणस्तरीय शिक्षा सबैको लागि चाहिने हो नि त, बाल अधिकारभित्र पर्छ नि त, त्यो विकासको अधिकारभित्र। त्यस्तो व्यवस्थाहरू छ। चार्टर पद्धति जस्ता पद्धतिले विद्यालय चलेको छ, निजी क्षेत्रले विद्यालय चलाउँछ, त्यहाँका शिक्षकहरूको तलब राज्यले बेहोर दिन्छ, अनि त्यहाँ सबै बालबालिकाहरू समान हैसियतले अध्ययन गर्न पाउँछन्। उनीहरूले त्यो ढङ्गको एउटा अनुभूत गर्न सक्छन् आफ्नो हैसियत विकास भएको। हामी कहाँ चाहिँ त्यस्तो भएन। हामीले वर्गीय रूपमा चाहिँ दुईवटा वर्ग क्रिएट गरिदियो, स्टेटले नै क्रिएट गरिदियो कि तिमी सामान्य साधारण विद्यालयमा पढ, तिमी यता पढ, तिमी पैसा उनीहरूले राम्रो शिक्षा दियो भनेर चाहिँ छुट्याइदियो। यसरी एउटा डिस्क्रिमिनेसन हामीले माथिबाटै सुरु गऱ्यौँ। यो डिस्क्रिमिनेसन मेटाउनको लागि मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, स्क्यान्डिनेभियन कन्ट्रीहरू, केही युरोपियन देशहरू जस्तो युनाइटेड स्टेट अफ अमेरिकामा त्यो मैले अघि भनेको यो चार्टर पद्धतिको विकास 1980तिरदेखि सुरु भएको हुँदै हुँदै आउँदा अहिले आएर लगभग आम माध्यमिक तहसम्मका विद्यालयहरू चार्टर विधिभित्र छन्। त्यस्ता केही विधिहरू अप्नाउनु पर्यो, प्रयत्न गर्नु पर्यो, खोज्नु पर्यो। हामीले त्यस्तो खोज्ने काम गरेनौँ। यो जति राजनीतिक क्रान्ति गर्न सहज हुँदो रहेछ, सामाजिक परिवर्तन ल्याउन निकै गाह्रो हुँदो रहेछ। यो यथार्थ हो।
सर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, छोटोमा बताइदिनुहोस्, अब आम बालबालिकालाई यहाँले के आह्वान गर्न चाहनुहुन्छ?
हजुर, अब बालबालिकालाई त तपाईँहरू क्रियाशील हुनुहोस्, आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो माटो, आफ्नो परिवार र गुरुजनहरूसँग जिम्मेवार बन्नुहोस् र तपाईँहरूलाई समस्या केही छ भनेदेखि ती समस्याहरूलाई ढुक्क साथ आफ्ना कुराहरू उठाउने गर्नुहोस्। बाल क्लबहरू छन्, त्यहाँ कुराहरू उठाउनुहोस्। तपाईँलाई केही अन्याय परेको छ, अप्ठ्यारो परेको छ भने, जस्तो घर परिवारमा पनि तपाईँलाई केही असजिलो छ भने घर परिवारको एउटा मान्छेबाट अन्याय नखपिरहनुहोस्, तपाईँ सार्वजनिक गर्नुहोस्, आफ्नो हक अधिकार खोज्न पनि प्रयत्न गर्नुहोस्। शिक्षा सँगसँगै सामाजिक चेतना पनि ग्रहण गर्दै अगाडि बढ्नुहोस्। यो अवस्था भनेको सुनौलो अवस्था हो। बालबालिकाहरूलाई त्यो उन्नतशील अवस्थामा पुर्याउन लैजानको लागि समाजका जिम्मेवार वर्गले जति प्रयत्न गर्नुपर्छ, बालबालिकाहरूलाई त्यो खुसहाली ढङ्गले आनन्दमा रहेर आफ्नो विकास गर्ने अवसर जुटाउनुपर्छ, जुटाउन प्रयत्न भइरहेछ। तपाईँहरू चाहिँ ढुक्क साथ अगाडि बढ्नुहोस्। म त बालबालिकालाई यही भन्न चाहन्छु।
हवस् सर, यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर।
धन्यवाद। तपाईँको यो न्युज नेपाल जुन टेलिभिजनले मलाई आफ्ना केही व्यवहारिक धारणाहरू, मैले धेरै सैद्धान्तिक पोथाका कुरा यहाँ गरिनँ, ती व्यवहारिक अनुभवहरू र आफ्ना मनका भावनाहरू तपाईँ मार्फत यो दर्शक श्रोताहरूको माझ लाने अवसर दिनुभयो। त्यसका निमित्त यहाँलाई र यहाँको प्राविधिक टिम समेतलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। Thank you, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यमा आज हामीले कुराकानी गऱ्यौँ नेपालमा बालबालिकाको अवस्थाका विविध विषयमा। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।